ए हेर्नु, एउटा केटीको लागि यत्रो झगडा गरेर ए भाइ, ए।
यत्रो झगडा हुन्छ? ए।
राम्रोसँग बस्नु।
सारा दुनियाँ चाहिँदैन सानो, मात्र तिम्रो साथ भए।
वा वा, तन्नु तन्नु तन्नु।
हाम्रो पुरानो फिल्म लगभग के अरे लगभग बिसौँ शताब्दीका सब पहिला के दाइ चल्थ्यो नि पुरानो पुरानो फिल्मको डाइरेक्टर के
आफ्नै करेसाबारीमा उत्पादन भएको यो मासुको हड्डी लाग्नु भएको छ। बरु गम गम भात हसार्नुहोस्, भित्रतिर किन्नुहोस्। यो त भाइ साँच्चै हो, फेरि यो त के अरे हलो नेपालमा र भाइरल नेपालमा आउँछ भिडियो, याद गर्नु होला। अनि अर्को विवेक मगरी च्यानलमा हामी सन्तानको मायाको सुटिङमा छौँ। पक्कै पनि हाम्रो हिरोनीको खुट्टा उ भएर
हिरोनीको खुट्टा फ्र्याक्चर भएर,
खुट्टा उहाँको खुट्टा
फ्र्याक्चर भएर दाइले झट्किलो दाइले दाइ अञ्जनाको को को होइन, झट्किलो दाइले बोकिरहन् एकदम पनि।
झट्किलो दाइले बोक्नु भएको छ। हो बिर्स्यो यार।
यो त हाम्रो अर्को झट्किलो हुनुहुन्छ।
के गर्नु भाइ के छ बिना त्यस्तो बस्दाखेरि मन जलाइहाल्ने तिम्रो?
यो त अर्को झट्किलो हुनुहुन्छ। मेरो क्या दुख्ने हो र? भान्जु त गर्छ मेरो त।
खै अहिले त बसाइसँगै छ नि त, त्यही भएर यसो मन जलाइछ होला अलिअलि यार। ल हाम्रो हिरोनीको खुट्टा फ्र्याक्चर भएको थियो।
एक्सर्साइज भयो के को खतरा बोक्दै हो र। धन्यवाद।
ल त्यही हो अब।
धन्यवाद है, मेरो यो सिनको लागि मात्रै बोक्नु भयो भने फेरि अब सिन पुरा भयो।
त्यही त अब सिनको लागि भइसक्यो। क्यामराम्यान त्यहाँ छ नि, कहाँबाट सिन भयो भन्ने कुरा आउँछ क्या।
देखिरहेछ नि त अनि क्यामेरा।
फाइनली गाइस अब हामी आज चल्छ चल्छ। फाइनली गाइस आज हाम्रो सन्तानको माया
बिचरा भयो ओर्ने
नगर्नु न।
अनि मान्छे भएपछि जिन्दगी मजाले चल्छ है,
मजाले जिन्दगी चल्छ है गाइस। हाम्रो
माया गर्ने मान्छे मेरो मैला बनाइदिनु त, यस्तो बोक्ने मान्छे कहाँ पाउँछ?
ज्ञान काली काला
ए हेर्नु, एउटा केटीको लागि यत्रो झगडा गरेर ए भाइ, ए।
यत्रो झगडा हुन्छ? ए।
हेर्नु हेर्नु, यो
ओइ ओइ ओइ,
केटीको लागि यसरी झगडा गर्ने हुन्छ?
केटीको लागि भन्नु त, कसको गर्लफ्रेन्ड हो?
तपाईँको कसको गर्लफ्रेन्ड हो भन्नुहोस्
मेरो त बुढी हो क्या, बुढी उडाइदियो।
उहाँको बुढी, उहाँको गर्लफ्रेन्ड, अब गल्ती कसको हो भन्नु?
ज्ञानु तिमी नजाउनु, ज्ञानु ज्ञानु तिमी जाऊ, तिमी आउनु पर्दैन।
लागेर कहिले यता ढोकाले खानु कहिले म कोही पनि होइन।
ज्ञानु सरी
अहिले त फेरि ठाउँ ठाउँमा क्यामेराम्यान छन्, याद गर्नु होला।
निकालिहाल्छ नि केटाहरू बाटो।
आज यहाँ के गरिरहने?
ल फाइनल्ली गाइज हाम्रो आज होइन यो के अरे
कसरी दिन्न हो?
पछाडि पुग्दैन तपाईँको पछाडि।
यो के मेकअप हो? भान्जीले मेकअप गरिदिएको, भान्जी र मिलन।
सर मेकअप गर्न आउनु न, मेकअप हेर्न आउनु नि, मेकअप
मेकअप आर्टिस्ट।
मेकअप आर्टिस्ट उहाँ हुनुहुन्छ।
बिना भान्जी।
अब यहाँ मेकअप गरेको गाला देखाउनु न।
गाइज म स्पष्ट भन्छु के भन्दा मामा बिहा म आउने सुटिङमा आउन दिन्छ, म उठ्नु भएकै थिएन होइन।
एन्टी हाम्रो
उठेर यो आँखा अगाडि हुन्छ नि जुन कचेरा निस्किन्छ नि उठ्ने बेला हो त्यहाँ त्योसम्म फाल्नु भएको छैन उहाँले, त्यो नफालिकन
त्यो नफालेर मेकअप गर्दाखेरि त्यस्तो भयो।
फाउन्डेसन सनस्क्रिन लगाउनु भयो अनि फाउन्डेसन लगाउनु भयो। पछि मैले गएर मलाई टचअप गर्दै मान्छेले भनेको त्यसपछि चाहिँ
नम्बर दिनुभएको सुनिल सरले। भोलिलाई के छ सर हाम्रो किचनलाई?
धुनु भनेको उहाँले त्यस्तो गएको, त्यही भएर साबुन नलाएर पानीले मात्रै
हो र? तपाईँले के गर्नुहुन्छ कि त्यहाँ नखिच्नु कालो आउनुहुन्छ क्या? के अरे भन्नु त मलाई तिम्रो
भान्जी फेसबुकमा।
मलाई के अरे?
मलाई यो सारा दुनियाँ चाहिँदैन सानो, मात्र तिम्रो साथ भए।
वा वा, तन्नु तन्नु तन्नु।
हाम्रो पुरानो फिल्म लगभग के अरे लगभग बिसौँ शताब्दीका सब पहिला के दाइ चल्थ्यो नि पुरानो पुरानो फिल्मको डाइरेक्टर के
तिमी कालो भयो यार, उठेर बोल न। हजुर
7000 जोडिन्छ होला।
यो त अहिले डिस्टर्ब गर्नुभयो कि
गर्नुभयो कि त्यही त।
दाजु भान्जीले दाँत भाँचिदिनु क्या हो कि?
खै त
के गरिरहेको यार? अर्को लाइट हो क्या यार?
अर्को लाइट।
अर्को लाइट हो क्या यार?
एक्टिङ भइहाल्यो।
बिचरा बुढो मान्छेले थाहा नपाएपछि यस्तै भन्छ कि।
एक्सर्साइज होस् सरलाई भन्दा के। यही हो।
हो, यही हो बुवा, यही हो।
हानी लाइट ल्याऊ भनेको काट्ने लाइट बोकेर आउनु।
सेतो लाइन बोकेर आउनुहुन्छ बुवा बिचरा।
छेउमा डल्लै बस्नु न तलमा,
तिमी अघिको
अलि छेउमा बस्नु न।
ल।
ल 1 2 3 रोलिङ।
एक्सन।
बोल्नु न, बोल्नु कि
म के बोल्ने?
डायलग
नभए तिमीले के उठाइदिउ नि त, बिना भनिदेऊ नि त, उठाइदेऊ।
तपाईँलाई।
भनेको होइन।
टाइटमा पनि बोलाउला है।
ल ल ल, I'm ready.
जाउँ।
ल जाम।
रोलिङ।
एक्सन।
बिना
के भयो हजुरलाई?
केही पनि होइन, यतिकै सोचेर बसिरहेको थिएँ, बिनाको नाम लिन पुगेछु।
यति सजिलै त अरूको नाम लिनु न थियो होला। यो नाम गरेको मान्छे हजुरको आफ्नै मान्छे हो?
होइन, कसैले उसको नाम
ए
खै के ल्याउनु भयो भाइ? लाइट हान त।
ओके
ल बाबु है,
ल जाउँ है,
जाम।
जाउँ। 1 2 3 रोलिङ।
एक्सन।
बिना
के भयो हजुरलाई?
केही पनि लागेन,
केही नि भएन, रामन खुवाउनु अनि सोचेको यस्तो यस्तो भएको थियो।
भयो भने सुन्नुहोस्। भयो ल, भान्जी पार्किङ बस्नु, भान्जी
ल जाऊँ।
मेरो सक्यो होइन?
काम सकिनु, पार्किङ बस्नु।
यस्तो भनेपछि कस्तो रियाक्सन दिनु?
बा बस, तिमी बस। अब अर्को आमाको पालो, अर्को आमा आउनु,
अर्को आमा पालो, अर्को आमाले सादा भन्नुहोस्।
अर्को आमा,
आमा
अर्को आमाको त्यहाँ खाने
चोट लाग्यो खै त।
कान्छी, अरे कान्छी आमा
तपाईँको होइन अहिले
छाता सब भात देख्ने यिनीहरूले हो नि।
जादु
पहिला दाजु के अरे, मैले टक्क खाना खुवाएको हेर्छु अनि कसो कसो कल्पना गर्नु दाजु।
तपाईँ बिहानको मिरमिरे उज्यालो सँगसँगै तपाईँहरूको दिनचर्या कसरी बित्दैछ? हाम्रो दिनचर्या त आफ्नै करेसाबारीमा प्राकृतिकले प्राकृतिक रूपमा उत्पादन गरेको आहाराको लागि बनाएको चामलको भातसँग दिनचर्या सुरु हुँदैछ।
अब खै दिदी त्यो चुन्नी ल्याउनु, त्यो रातो चुन्नी यसलाई बोक्ने हो कि सिनै हो?
उहाँले गममा खाइरहनु भयो। यहाँनिर दाल हो, यो आफ्नै करेसाबारीमा आफ्नै प्राकृतिक रूपले प्राकृतिक रूपमा उत्पादन गरेर खोपेमा हालेर पकाएर तेल सबै गरेर रेडी भएको प्राकृतिक रूपमा उत्पादन गरेको दाल।
युज गरे भने त्यो ल्याउनु, त्यो राम्रो छ। कन्टिन्युटी हो कि
त्यसै गरी खुर्सानीको अचार डब्बामा आफ्नै करेसाबारीमा फलेको खुर्सानीको अचार, यसमा मासुको हड्डी, आफ्नै करेसाबारीमा उत्पादन भएको यो मासुको हड्डी।
मासुको हड्डी।
एल्सा खान नपाएकाहरू खाओ।
तपाईँको राम्रो आउँदो रहेछ यार यो फुच्चेमालो।
बब्बाल हुन्छ।
फेरि जाउँ, फेरि जाउँ, फेरि जाउँ, मिस्टेक भयो।
ल फेरि जाउँ जाउँ।
मान्छे गइहाल्नु त,
कसरी जाने क्या त्यहाँ यार,
सिधै गइहाल्नु, आज न सम्भवै छैन, यही मात्रै जाने
के यार
म त जानै सक्दैन यार।
भयो?
म्यानेज गर्नु न।
के छ र माथि?
त्यो टिन घोज्याङ घोज्याङ राख नि त्यही भएर।
लिएर आउन गइहाल्नु,
ल यसलाई मिलाउ न त।
भएन,
खिच्दै गरौँ, मिलाउँदै गरौँ पनि। ल के भयो फेरि?
तिनचोटि खाइसक्यो।
जाऊ है,
जाऊँ ल क्यामेरा। ए बिचरा बाबुलाई।
आँखा दुख्नु पऱ्यो।
ल जाउँ। 1 2 3
ल तिनचोटि भनेको किन होइन?
रोलिङ।
एक्सन।
अब एकचोटि है, पानी हालेको छु।
त्यो ठुलो बनाउँला, हल्का ठुलो बनाउँला, पुग्छ होला बस। कट, बस बस।
बुस।
बिहानीको मिरमिरे उज्यालो सँगसँगै हामी होइन, बिहानको मिरमिरे उज्यालो सँगसँगै हाम्रो दिनचर्याहरू यसरी सुरुवात हुँदैछ। आफ्नै प्राकृतिक रूपमा प्रकृतिले उत्पादन गरेको करेसाबारीमा उत्पादन भएको चामलको भात
चामल होइन, आलु मात्रै फले।
र आलु, आफ्नै करेसाबारीमा फलेको आलुसँग खाँदै हजुरको के कसरी हुँदैछ सबैजनाले कुना कप्चरा कुनै घरका कुना कप्चरा कतैबाट हेरिरहनु भएछ होला।
आलु हो कि मासु हो फेरि?
हजुर किन चुप्प लाग्नु भएको छ? बरु गम गम भात हसार्नुहोस्, भित्रतिर किल्नुहोस्। तपाईँको दिनचर्या मासु खाएर बित्यो।
यहाँ मान्छेले खाना पाएन यहाँ गम तिमी पो हँसेर हो त, म यहाँ कहाँ खानु पाएको?
ल पछाडि मात्रै देख्छ ल।
भोक लागेर मर्न लागेछ, तिमी कुरा सुनौ न।
ए है भन्छ खतरा।
आउँछ ल, ल म चिम गर्छु ल।
ओ आमा चाहिँ म ल उता उता हेर, ऊ होला हेर्नु।
आमालाई हेर, यता मलाई हेर,
ल ल आमा, ल ल भन्छ, एक्सन भन्छ उनले।
यता हेरेर भन।
ल उता उता हेर्नु
आमा हजुर नजानु न भन ल, म एक्सन भनिदिन्छु ल।
आमा। वाह ताली। ल अब उता हेरेर भन्ने ल, ल है, ल
मलाई हेरेर भन।
ल जाम।
ल
अलि पछि जानु
म ल
1 2 3 rolling rolling
action. आमालाई हेर्नु भनौँ।
बाबु अलि यता अलि हो यति ल जाउँ है।
ल
रोलिङ
एक्सन।
मैले तिमीलाई चाहेर पनि लान सक्दिनँ बाबु। तिमी बाबासँग बस्नु, राम्रोसँग बस्नु।
तिमी बाबासँग बस्नु नै भन्नु न, तिमी बाबासँग राम्रोसँग बस्नु भन्नु कि।
बस्नु भन्न आँटेको। तिमी बाबासँग राम्रोसँग बस्नु भन्न आँटेको के हुन्छ?
ल जाऊँ, मजाले फिल्ममा भन्नु, फिल्ममा
बाबाले भनेको मान्नु। तिमी ठुलो भएपछि म तिमीलाई भेट्न आउँछु नि है।
आँसु निकाल्नु कि डायलग बोल्नु कि?
आँसु निकाल्नु, फिल्ममा बोल्नु न।
जाउँ फेरि।
जाऊँ
अलग्गै डाइलग चाहियो कि
फिल है, बोल्दा बोल्दा आँसु झर्लप्प निकाल्नु न।
ल
जाऊँ सर।
1 2 3 रोलिङ।
एक्सन।
मैले तिमीलाई चाहेर पनि लान सक्दिनँ बाबु। तिमी बाबासँग राम्रोसँग बस्नु, बाबालाई नसताउनु, राम्रोसँग पढ्नु। म तिमीलाई ठुलो भएपछि भेट्न आउँछु है। अहिले म जान्छु है।
अहिले जान्छु नि।